नमस्ते, म यस्तो अवस्थामा छु, मेरो फाइनेन्सियली अलिकति प्रब्लम छ। तपाईँहरूले मलाई अलिक माया गरेर तपाईँहरूले मलाई अलिकति ट्रिटमेन्टको लागि अलिकति सहयोग गरिदिनु सक्यो भने तपाईँहरूको ठुलो आभारी हुनेछु। सबैलाई नै त्यही निवेदन गर्छु। धन्यवाद।
पेमा दा, के थियो भने नि, हामीले नन्दु कुमार जो हाम्रो कलाकार साथी है, एउटा धेरै बिरामी हुनुहुन्छ र उहाँको लागि चाहिँ हाम्रो आर्य चियाबारीबाट पनि हामीले एउटा डोनेसन कलेक्सन गर्दै आएको र एक
अब त्यस्तो त अब हामीबाट पनि हुन्छ, पैसै हुन्छ होइन। उहाँले जति गर्यो अब उहाँले हामीले एक दुई पैसा दिएर त्यो ल्याइदिनुहोस् न, त्यो चाहिँ प्राइस पर्दैन।
प्रवेश प्रधानले दियो। यो तपाईँको आइतबारमा अब पर हङ्सुमा आउँदा ल्याइदिनुहोस् मामा ल। ए हुन्छ मामा, हुन्छ हुन्छ हुन्छ। सोल्टी हिँडेन हौ, बार छ। हामीले तपाईँको कस्तो भने नि यो चाहिँ पैसा नि हाम्रो उठाउँदै आएको थियो कि तपाईँको पनि यसो सहयोगको लागि। ल सोल्टी, तपाईँ तामाङ चिन्नु भयो नि, बाबा तामाङ तपाईँ के अरे, सरी, के अरे नन्दु कुमार होइन, चिन्नु हाम्रो मेरो साथी छ नन्दु कुमार कि, उहाँ पनि सिङ्गर हो होइन। अनि उहाँको अहिले उहाँको ठुलो बिमारी लागेको छ उहाँलाई होइन, उहाँको फोक्सोमा एउटा घाउ भएको हुनाले र हामीले पनि आज बहिनीहरू सायद हिमाली च्यानलतिर अरू के अरे लोकल च्यानलतिर हेर्दैछ बहिनीहरूले। हामीले आर्य चियाबारीबाट पनि हामीले केही गरिदिउँ भनेर चाहिँ बहिनी क्या यसरी डोनेसन कलेक्सन गर्दै आएको थियौँ बहिनी। भाइ लेखिदियो त भाइ। हुन्छ हुन्छ बहिनी हुन्छ। सबभन्दा हाइएस्टमा चाहिँ बहिनीले गरेछ, बहिनीलाई धन्यवाद है बहिनी ल। बहिनीकोबाट 400 रुपियाँ। ल thank you बहिनी ल।
कति लेखिदिनु? ए बहिनी।
हामीले पनि उहाँलाई केही सहयोग गरौँ भन्ने हिसाबले तपाईँले गाउँमा अलिअलि डोनेसन गर्दै आएको थियौँ दिदी ल। ल माइजू धन्यवाद ल माइजू। हाम्रो साथी बिमारी छ कि उसको लागि डोनेसन उठाउँदै आएको थियौँ पछि। 100 रुपियाँ, 100 रुपियाँ। र सम्पूर्णमा नमस्कार र म ज्योति थुलुङ है। र विशेष तपाईँहरू समक्ष फेरि आज म एकछिन आउनुको कारण के थियो भन्दाखेरि चाहिँ जो हाम्रो दार्जिलिङको एक कलाकार है नन्दु कुमार, उहाँ जो अहिले धेरै अस्वस्थ भएको तपाईँ हामीले एउटा देखिरहेको छौँ है। विशेष त म यहाँबाट जो नन्दु कुमारको निम्ति जसले नन्दु कुमार बचाउ अभियानमा पहल चाल्नुभयो है र दार्जिलिङको जति पनि हाम्रो वरिष्ठ कलाकारहरू है उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र म ज्योति थुलुङ अनि हामी आर्य चियाबारीले पनि उहाँको निम्ति केही गर्नु सक्छौँ भन्ने। के अरे? ए हाम्रो नन्दु कुमारलाई? ए ल ल धन्यवाद धन्यवाद। ल ल पनि एउटा मेरो साथी भेटेर उहाँले पनि 500 उहाँको निम्ति एउटा गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद। उहाँ सङ्गीन प्रधान है। दार्जिलिङवासीहरूले कमान बस्ती सहर सबैले नै उहाँको निम्ति एउटा उहाँलाई बचाउनको निम्ति केही पहल गरिदियो जाओस् भन्ने म पूर्ण आशा साँचेको छु। र जो अहिले आज हामीले देखिरहेका छौँ हाम्रो जो दार्जिलिङको कलाकारको यो अवस्था भइरहेको छ है। आज नन्दु कुमारलाई देख्दाखेरि एकदमै दुःख लागेर आउँछ क्या। र जति पनि हाम्रो यो दार्जिलिङ जो हाम्रो पहाडको हुकार पिट्ने नेताहरू क्या, ठुल्ठुलो कुरा गर्ने, संस्कृति कल्चरल यहाँको वेशभूषा, हाम्रो दार्जिलिङको कलाकारको बारेमा तपाईँहरूले ठुल्ठुलो हुकार पिट्ने कुराहरू गर्नुहुन्छ नि। नन्दु कुमार जस्तो धेरै कलाकारहरू छन् होइन, तर आज दार्जिलिङको कलाकारको अवस्था हेर्नुहोस् त होइन। र तपाईँले बाहिरबाट तपाईँको लाखौँ लाखौँ करोडौँ करोडौँ खर्च गरेर तपाईँले यहाँनिर तपाईँको के अरे तमासा गर्ने तपाईँको कलाकारहरू ल्याउनुहुन्छ तपाईँले यहाँनिर पहाडमा होइन। कि त्यतिको सक्षम हाम्रो यहाँको पहाडको कलाकारहरू छैन होला? जति पनि तपाईँहरूले जुन चाहिँ लाखौँ लाखौँ करोडौँ करोडौँ खर्च गरेर तपाईँले बाहिरबाट तपाईँले कलाकारहरू ल्याउनुहुन्छ नि।
र मलाई लाग्छ कि त्यतिकै फेसिलिटिसहरू, त्यतिकै सुविधा, त्यतिकै के अरे मञ्च र त्यतिकै खर्च तपाईँहरूले पहाडको कलाकारलाई दिएर मौका दिनुभयो भनेदेखि सायद मलाई लाग्छ कि त्योभन्दाखेरि बेटर पर्फर्मेन्स हाम्रो पहाडको कलाकारले दिन सक्छ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।